हामीले ब्याज भन्ने टपिक पढिरहेछौँ। ब्याजको कुरा अब यहाँ हेर्नुहोस् त, अब दुईटा जस्तो बाँकी होला ब्याजको, अनि त्यसपछि हामी नयाँ टपिक सुरु गर्छौँ। प्रश्न पढ्दै गरौँ त स्क्रिनमा। कुनै मूलधनका 2 वर्ष र 3 वर्षका, 2 वर्ष र 3 वर्षका चक्रीय ब्याजहरू क्रमशः रु 6,930 र रु 10,923 हुन्छन् भने मूलधन र ब्याज दर कति रहेछन् भनेको छ। दुईटा कुरा पत्ता लगाउनु भनेको छ। भोइस आएन भन्नुहुन्छ, आइरहेको छैन र आएको हुनुपर्छ। ल बनाऊ त यसलाई, यो अलि चाँडो बनाऊ, यो टाइम लाग्ने प्रश्न हो तर पनि हामीले बनाउन सकिहाल्छौँ। सुरुमा यहाँ भनेर लेखौँ, यहाँ कति वर्षका लागि हो त? 2 वर्षका लागि भनौँ। यहाँ 2 वर्षका लागि गिभन केसहरू लेखेर एउटा समीकरण बनाउने। 2 वर्षका लागि के के कुरा दिएको छ त्यो गिभन केस लेखेर समीकरण बनाउने। समय टी इक्वल्स टु 2 वर्ष दिएको छँदैछ प्रश्नले, समय टी इक्वल्स टु 2 वर्ष। अनि चक्रीय ब्याज दिएको छ, हेर्नुहोस् त, चक्रीय ब्याज दिएको छ। के दिएको छ तपाईँलाई? चक्रीय ब्याज। त्यो चक्रीय ब्याज पनि लेखौँ कति हो भन्ने कुरा। चक्रीय ब्याजलाई जनायौँ सिआई इक्वल्स टु हामीसँग रु कति त त्यहाँ 6,930। चक्रीय ब्याज सिआई इक्वल्स टु रु 6,930 भन्ने कुरा छँदैछ। अनि त्यसपछि के के कुरा हो पत्ता लगाउनु पर्ने चाहिँ सावा पी इक्वल्स टु what र ब्याज दर पनि मागेको छ प्रश्नले। दुईटा कुरा माग्यो नि त हामीलाई, ब्याज दर पनि माग्यो, सावा पनि माग्यो। सावा P equals to question mark, अर्को ब्याज दर are equals to पनि क्वेसन मार्क। यति गिभन केस लेखेपछि अनि सूत्र लगाएर के को सूत्र लगाउने? सिआई को। हेर्दै जानु होला है, कपीमा पनि सार्दै जाने होइन, यहाँ बोर्डमा गरुन्जेल यसो मजाले हेर्ने र त्यहीँबाट कुरो बुझ्दै जाने हो। सानो साउन्ड आएको छ भन्नुभयो होइन होला। अनि हामीलाई थाहा छ के को सूत्र थाहा छ त? यो सिआई को सूत्र, CI is equals to P bracket 1 plus R upon 100 को पावर टी होल कमनमा माइनस 1 यसरी लगियो। अब सिआई को ठाउँमा हामीले 6,930 राख्ने, रु कति हजार? रु 6,930 इक्वल्स टु पी भने पत्ता लगाउनु छ, आर भने पनि पत्ता लगाउनु छ, अपन 100 को पावर टी भनेको 2 वर्ष माइनस 1। यो पहिलो समीकरण भनिदिने यसलाई। चक्रीय ब्याजकै सूत्र लगाउनु पर्ने र त्यति गरेपछि पहिलो समीकरण बन्न गयो। त्यसपछि के हो त? 3 वर्षका लागि पनि यस्तै गरिदिने। 3 वर्षका लागि पनि गिभन कुराहरू लेख्ने र समीकरण बनाउने। 3 वर्षका लागि समय टी इक्वल्स टु 3 वर्ष त भइगयो नि होइन। समय टी इक्वल्स टु 3 वर्ष, समय टी इक्वल्स टु 3 वर्ष भनेर लेखिसकेपछि अर्को के हो कुरा? चक्रीय ब्याज कति हो त्यो पनि लेख्ने, 10,930। चक्रीय ब्याजलाई हामीले जनाउने सिआईले। चक्रीय ब्याज सिआई इक्वल्स टु रु 10,923 भनेर लेख्यौँ, 10,923। अनि चाहिएको चाहिँ सावा पी इक्वल्स टु पनि क्वेसन मार्क लगाइयो र ब्याज दरमा पनि क्वेसन मार्क लगाइयो र समीकरण बनाइयो। यहाँसम्म त हिजो अस्ति गरे जस्तै क्वेसन त भइगयो नि होइन, हिजो हिजो गरेको जस्तै त भइगयो नि होइन। यहाँसम्म हामीले हिजो हिजो गरे जस्तै साउन्ड सानो भयो भने। अनि त्यसपछि के गरिन्छ भने यो ब्याज दर are equals to are, अनि हामीलाई थाहा छ सिआई को सूत्र, हामीलाई थाहा छ सिआई को सूत्र लगाउने आएर CI equals to P bracket 1 plus R upon 100 को पावर टी माइनस 1 यसरी होल कमनमा हो, पी चाहिँ होल कमनमा बाहिर है, पी चाहिँ होल कमनमा बाहिर। सिआई को ठाउँमा हामीसँग रु 10,923 भन्ने छ, हेर्नुहोस् त 10,923। अनि पी त पी नै पत्ता लगाउनु छ, आर अपन 100 को पावर टी भने कति वर्ष? 3 वर्ष, यहाँनिर आएर 3 वर्ष माइनस 1 होल कमनमा माइनस, यो दोस्रो समीकरण। यहाँसम्म भइसकेपछि समीकरण आइआईलाई ठुलो समीकरण चाहिँ 3 वर्षवाला, सानो समीकरण चाहिँ 2 वर्षवाला। 3 वर्षवाला ठुलो समीकरण भयो भने 2 वर्षवाला सानो समीकरण। समीकरण आइआईलाई आईले भाग गर्दा भनिदिने।
यहाँनिर आएर हामीले समीकरण दोस्रोलाई, कुनलाई, समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा भनेर लेखिन्छ। समीकरण आइआईलाई आईले भाग गर्दा भनेर लेखिन्छ। यति लेखेपछि हामीसँग यहाँनिर आएर 10,923, 10,923 छँदैछ। कति छ? 10,923 भन्ने छँदैछ। 10,923 भागामा 6,930, 6,930 is equals to, अब राख्दै जाने कुरामा के के हो त? P bracket 1 plus R upon 100 को पावरमा 3 माइनस 1 होल कमनमा, अनि यतापट्टिको होल अपनमा, यतापट्टिको होल अपनमा P bracket 1 plus R upon 100 को पावर 2 वर्ष माइनस 1, 2 वर्ष माइनस 1। अब के कुरो छ भने यसमा आएर 2 वर्ष 4 वर्षवालाका ब्याजहरूमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली दशमलवमा जाने गरी क्यान्सल हुन्थ्यो। विचार गर्नुहोस्, 2 वर्ष 4 वर्षवाला हुन्छ नि, 2 वर्ष 4 वर्षवाला ब्याजहरूमा चाहिँ यो ठ्याक्क दशमलवमा जाने गरी क्यान्सल हुन्थ्यो। तर 2 र 3 वर्षवाला ब्याजमा चाहिँ त्यस्तो अवस्था आउँदैन कि 2 र 3 वर्षवालामा चाहिँ त्यो हुँदैन, 2 र 3 वर्षवालामा चाहिँ त्यस्तो केस आउँदैन। त्यो केस नआउने भएको हुनाले अब के गर्ने त? अब हामीले भिन्नमा बनाउने, अब यसलाई भिन्नमा लग्ने, केमा लग्ने? जतिसम्म सामान्य भिन्नमा जान्छ त्यहाँसम्म लग्ने। कतिले कट्दो रहेछ हेरौँ यहाँ एकपटक। 6 प्लस 9ले 15 प्लस 3ले 18, 3ले कट्छ यसलाई, माथिकोलाई 9 प्लस 2ले 11 12 13, 9 प्लस 3ले 12 2 14 1 15, 3ले कट्दो रहेछ, 3ले कट्यो, 3ले कटौँ, केले कटौँ? 3ले कटौँ। 10,923लाई 3ले कट्नुहोस् त, क्यालकुलेटर समातेर कतिपटक काट्दो रहेछ। 10,923लाई 3ले कट्नुहोस्, 10,923लाई 3ले कट्ने काम गरौँ, 3ले कटौँ। खै त 3ले कट्दा कति पटक? 10 कति रे 923 भागा 3, 3641 आयो, 3641 भन्ने आयो। अनि 6930लाई पनि, 6930लाई पनि 3ले कटौँ, 3ले गर्दा कति रे? 69 के अरे हामी यहाँ 69 कहाँ गयो? 6930 भागा 3, 2310 आयो, 2310 आयो। अब यहाँनिर आएपछि यसलाई चाहिँ 6 6 6 भयो, 4 3 7 6 1 7 2 1 3, 3ले त कट्दैन यसलाई, 3ले कट्दैन, 2ले पनि कट्दैन होइन, 2ले यसलाई कटे पनि यसलाई कट्दैन, अनि 3ले कटेन। अब 5ले यसलाई कट्छ, यसलाई कट्दैन। त्यसपछि 7ले चेक गरौँ, 7ले यसलाई चाहिँ के हुन्छ? 231, 2310लाई 7ले कट्छ कट्दैन। क्यालकुलेटर प्रयोग गर्न पाइहाल्छ नि, त्यही भएर त त्यसरी हामीले लग्यो। नभए 3ले हातैले काट्नु, 3ले काट्नु, त्यसपछि काट्दै जानु, क्यालकुलेटर प्रयोग गर्न नपाउने ठाउँमा। 2310लाई 7ले क्यान्सल भयो। अनि 3641लाई पनि चेक गरौँ, 3641लाई पनि 7ले कट्छ कट्दैन, कटेन 7ले एक्ज्याक्टली। 7 पछिको प्राइम नम्बर 11 हो, 11ले कट्छ कट्दैन चेक गरौँ, माथिकोलाई 11ले कट्यो। 2310, 2310लाई पनि 11ले चेक गरौँ, कट्यो त 11ले, 11ले कट्यो। 11ले कट्दाखेरि 11 त्यहाँ 33 1 बच्यो, 11 के अरे 1 के अरे 33 3 बच्यो, 11 त्यहाँ 33 1 बच्यो, 11 एकाने 11, 11 दुना 22 1 बच्यो, 11 एकाने 331 बाई 210। अब योभन्दा फर्दर काटिँदैन पक्कै पनि। यहाँ 331 बाई 210 भयो, 331 बाई 210 भयो, क्यान्सल हुँदै हुँदै गएर क्यान्सल गर्दै गर्दै गएर पहिला हामीले 3ले कट्यौँ, 3ले कटेपछि 11ले कट्यो, 3ले कट्यो 11ले कट्यो, के 3ले र 11 दुईटाले कट्यो। त्यही भएर 331 बाई 210 भयो, क्यान्सल गर्दै गएर 331 बाई 210। सरले इक्वेसन कसरी बनाउनु भयो बुझेन, यहाँ क्वेसनले दियाबाट बनाएको यति सो कुरा चाहिँ बुझेन भने यो टपिकै अगाडि बढ्दै बढ्दैन, यो मैले टपिकै पढाउनै सक्दिनँ, जान्दै जानिँदैन नत्र। कुनै मूलधनका 2 वर्ष र 3 वर्षका चक्रीय ब्याजहरू क्रमशः त्यति र त्यति हुन्छ। 2 वर्षको चक्रीय ब्याज 6,930, 3 वर्षको चक्रीय ब्याज 10,923 भनेको छ नि प्रश्नले। त्यति भनेको हुनाले पोइन्टमा राख्न मिल्दैन, पोइन्टमा राख्न मिल्दै मिल्दैन। यहाँ दशमलवमा ठ्याक्कै जाँदैन, 3 वर्षवालामा दशमलवमा एक्ज्याक्टली जाँदैन। 3 वर्षको कुरा चाहिँ यो हो।
त्यही भएर 3 वर्षवाला क्वेसन खरिदारतिर सोध्ने सम्भावना अलिक कम हुन्छ भनेर मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, तर जानेर चाहिँ जानु पर्यो नि त। 2 वर्षका लागि समय टी 2 वर्ष, चक्रीय ब्याज सामा कति र ब्याज दर कति हामीलाई थाहा छ। यो चक्रीय ब्याजको सूत्र CI is equals to P bracket 1 plus R by 100को power T minus 1, अनि सिआईको ठाउँमा 6930 राखियो, पी जस्ता जस्तै 1 प्लस आर बाई 100को स्क्वायर माइनस 1। यो एउटा समीकरण बनेको हो। त्यसै गरी 3 वर्षको लागि पनि गिभन कुरा लेखेर समय लेख्यौँ, चक्रीय ब्याज लेख्यौँ, सामा कति, ब्याज दर कति हामीलाई थाहा छ। सिआईको सूत्र लगाएर सिआईको ठाउँमा राख्यो, अनि त्यति दुईटा समीकरण बनेको, यसरी बन्यो समीकरण। अनि समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा बायाँपट्टि बायाँपट्टि नै भागमा बसे, अनि क्यान्सल गर्दै गर्दै गयो हामीले 3ले कट्दो रहेछ भनेर क्यान्सल गर्यो। पहिला 3ले गर्दा 3641 भागा 2310 आयो। अनि 11ले कट्दो रहेछ भनेर देख्यौँ, 11 तिया 33, 36बाट 33 गर्दा 3 बच्यो, 34 बनायो, 11 तिया 33, 1 बच्यो, 11 एकाने 11 दुना 22, 1 बच्यो, त्यही भएर 331 बाई 210। पी र पी कटियो। अब यहाँनिर बाँकी बच्चाले लेख्ने 1 प्लस आर बाई 100को पावर क्युब माइनस 1 होल अपनमा 1 प्लस आर बाई 100को पावर स्क्वायर माइनस 1। यति गरिसकेपछि अनि चाहिँ के गर्ने त? अब के गर्ने त्यसपछि भने विचार गर्नु है, यो बुझ्नुपर्छ। यस्तो क्वेसनलाई तपाईँले बुझेपछि अनि सजिलो भइदिन्छ नि त, हिसाब गर्न ओर्न सजिलो। नबुझेर त हुन्न, नबुझिकन अनि कसरी एक्जाममा ठ्याक्कै सोधिदिन्छ, अनि बुझिएको थिएन भने ला बर्बाद भयो नि। अब यति गरेपछि यो 1 प्लस आर बाई 100लाई मान्नुपर्छ अर्कैले, 1 प्लस आर बाई 100लाई एक्सले मान्ने, 1 plus R by 100 is equals to x मानु भनेर लेख्यौँ। के मानु? एक्स मानु। 1 प्लस आर बाई 100लाई एक्स मानिदियो, 1 प्लस आर बाई 100लाई एक्स मानिदियो। त्यो एक्स मानेपछि अब कुरो के हुन्छ भने त्यो मानेपछि अब यहाँ बाँकी बच्या 331 बाई 210 is equals to यो भने एक्स भइगयो, एक्स क्युब माइनस 1, अनि तलपट्टि फेरि तल x square minus 1, x square minus 1। अबको स्टेपमा हेर्नुहोस् है, यो एकदम बुझ्दै बुझ्दै जाने, बिस्तारो बुझ्ने, यसलाई एकदम बिस्तारो बुझ्ने हो। पहिला समीकरण बनायौँ दुईटा, समीकरण बनाएपछि भाग गऱ्यौँ, भाग गरेपछि यो दशमलवमा एक्ज्याक्टली जान्न, यो नेभर 2 र 3 वर्षवालाका चक्रीय ब्याज दिएपछि जब हामीलाई 2 वर्ष र 3 वर्षका चक्रीय ब्याजहरू दिन्छ भने त्यति बेला ठ्याक्कै दशमलवमा जाने गरी आउँदैन। तर 1 वर्ष र 2 वर्ष, 2 वर्ष र 4 वर्ष, 3 वर्ष र 6 वर्ष त्यस्तो दिएको थियो नि, ठ्याक्कै दशमलवमा आउँथ्यो, दशमलव राख्न पाइन्थ्यो, त्यो भएन। 331 बाई 210 क्यान्सल गर्यो, यसलाई 3ले कट्यो, 11ले पनि कट्यो, 3ले 11ले दुइटैलाई तल र माथिका दुइटैलाई 33ले कट्यो, 33ले कट्यो, पहिला 3ले कट्यो। क्यालकुलेटर हुन्छ नि त हातमा, कसरी गर्ने भन्नुहुन्छ, कसरी थाहा पाउने भन्नुहुन्छ, कसरी थाहा पाउने त मलाई पनि त क्यालकुलेटर नभए कसरी थाहा पाउने, तपाईँले पनि क्यालकुलेटर भयो अरे, तर क्यान्सल हुन्छ कसले भन्ने चाहिँ कसरी थाहा भयो भने यहाँ 10923 र अनि कति छ 6930, 3ले कट्छ भनेर कसरी थाहा पायो? यसलाई 2ले कट्थ्यो, माथिकोलाई 2ले कट्दैन, साझाले कट्ने हो नि त, तल माथि नि साझाले कट्ने। साइन्टिफिक क्यालकुलेटरमा त क्यालकुलेटरमै आउँछ सजिलै। अब 3ले कट्छ भनेर कसरी थाहा भयो भने 1 प्लस 0 प्लस 9 प्लस 2 प्लस 3 जोड्दा 18 भयो, अनि तलको 6 प्लस 9 प्लस 3 जोड्दा होइन के अरे 9 3 12 15 चाहिँ भयो, 9 3 12 2 14 15 चाहिँ भयो, कहाँ 18 हुनु, तलको चाहिँ 18 भयो, 9 प्लस 3ले 12 2 14 1ले 15 भयो, के भयो त यहाँ 15 भयो, तलको चाहिँ 18 भयो। सङ्ख्यामा भएका अङ्कहरू जोड्दा 3 को गुणनफल आयो भने 3ले कट्छ जहिले पनि। सङ्ख्यामा भएका क्यान्सल भएको हेराउनु पर्दैन, सिम्पलेस्ट यति भएर आएको राख्ने हो। सङ्ख्यामा भएका अङ्कहरूको योगफल 3 को गुणनफल आयो भने जहिले पनि 3ले कट्छ। सङ्ख्यामा भएका अङ्कहरू जोड्दा 3 6 9 12 15 18 21 24 आयो भने जहिले पनि 3ले कट्छ, होइन? 3ले कट्यो पहिला, 3ले कटेपछि अनि फेरि 11ले कट्ने रहेछ भन्ने भयो नि त, होइन?
त्यसरी 11ले पनि कट्यो भन्ने कुरा। 11ले 3ले कट्दा कति भएको थियो हाम्रो? 3 तिया 9, 1 बच्यो, 3 छका 18, 1 बच्यो, 3 चौको 12, 3 एकाने 3, 3 दुना 6, 3 तिया 9, 3 एकाने। अब 11ले कट्यो, 2ले कटेन, तलकोलाई कटेन, माथिकोलाई कटेन, 3ले तलकोलाई कटेन, माथि 6 प्लस 4ले 10 प्लस 3ले 13 प्लस 1ले 14, 3ले कटेन। त्यसपछिको रुट सङ्ख्या 5, 5ले कटेन, 7ले यसलाई कटेन, यसलाई कटेन। त्यो भएको हुनाले त्यसपछिको रुट सङ्ख्या 11ले कट्दाखेरि 331 बाई 210 भएको। त्यति गरिसकेपछि अनि हामी कहाँ पुग्यौँ भने यो 1 प्लस आर बाई 100लाई एक्स मानु भन्नुपर्छ। यसमा गर्नै पर्ने तरिकै यही हो त, यसमा अर्को तरिका छैन भनिसक्नु भएको छ त्यहाँ कि एकजनाले कमेन्ट, अर्को तरिका छैन भन्नेलाई अब के तरिका खोज्नुहुन्छ, खोज्नु होला। यो छैन भने छैन क्या, अब यही त गर्ने हो। पहिला पढाएको मजाले हेर्नु न, बिचतिर बुझेन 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 भन्ने कुराले चाहिँ समस्या बनाउँछ कि मलाई पनि समस्या, तपाईँलाई पनि समस्या। सकेसम्म बिस्तारो गरिरहेको हो होइन। पावर माइनस गर्न पाइँदैन भनिसक्यो उहाँलाई भर्खर फ्याट्टै सुन्नु। चक्रिय मिश्रधनमा पाइन्छ, ब्याजमा पाइँदैन। यो -1 पनि छ नि त, त्यो भएर -1 पावर 3बाट 2 पावर घटाइदिउँ भन्ने तरिका खोज्नु भयो होला, त्यसरी होइन, त्यो भए त सब टुङ्गिहाल्थ्यो नि। 1 plus R by 100 is equals to x मानु भनेपछि अनि 331 by 210 is equals to x cube minus 1 x square minus 1 यतिसम्म भयो। यतिसम्म भइसकेपछि अनि के भयो भने अब खण्डीकरण सूत्र लगाउने। के को सूत्र लगाउने? खण्डीकरण सूत्र लगाउने। चक्रिय 2 र 3 वर्षवालामा चाहिँ यस्तो हो, 2 र 3 वर्षवालामा चाहिँ अब यो a cube minus b cube माथिपट्टि त्यो रूपमा, तलपट्टिको a square minus b square रूपमा आयो सूत्र। ए क्युब माइनस बी क्युबको सूत्र के पढ्नु भएको थियो त्यो लगाउने। अब यहाँ a cube minus b cube भनेपछि हामीसँग a minus b a square plus ab plus b square सूत्र भनेर पढिएको याद गर्नु त हो कि होइन? यसो याद गर्नु त। ए क्युब माइनस बी क्युबको सूत्र के हो त? 3 र 4 वर्षवाला क्वेसन हुन, 3 र 4 वर्षवाला क्वेसनै हुँदैन यसमा, सल्भ हुने कि हुन्न कि सबै वर्षहरू जति जति वर्ष दिएर पनि सल्भ हुन्न कि। चक्रिय मिश्रधनमा चाहिँ हुन्छ, चक्रिय ब्याजमा हुन्न 3 र 4 वर्ष। यहाँ के भयो भने ए क्युब माइनस बी क्युबको सूत्र यो माथिको चाहिँ एक्स क्युब माइनस 1 क्युबको रूपमा आयो। एक्स क्युब माइनस 1 क्युब भनेको ए क्युब माइनस बी क्युबको रूपमा, ए क्युब माइनस बी क्युबको सूत्र a minus b a square plus ab plus b square, अनि तल चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा ए स्क्वायर माइनस बी स्क्वायर सूत्र a minus b a plus b, a minus b a plus b। ख्याल गर्नुहोस् त हो कि होइन? A plus b a minus b त्यो फर्ममा लगाउने। अब यहाँनिर आएर त्यो सूत्र प्रयोग गर्ने, 331 बाई 210 जस्ता तस्तै के अरे हामीसँग यहाँ 331 बाई 210 जस्ता तस्तै। अनि त्यसपछि आएर हामीले के गर्ने, त्यसपछि आएर पाउनुहोस् है, यहाँसम्म हामी पुगेका थियौँ नि है। 331 बाई 210, 331 बाई 210 जस्ता तस्तै यो a cube minus b cube x minus 1 x square plus x plus 1 अनि तल फेरि x minus 1 x plus 1 के भयो त? तलको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा, माथि ए क्युब माइनस बी क्युबको रूपमा। ए क्युब माइनस बी क्युबको सूत्र a minus b a square plus ab plus b square भनेर पढ्नु भएको थियो, यहाँ पनि त्यही गरियो। X cube minus 1 cube भनेको x minus 1 x minus 1 x square plus x into 1ले x plus 1 square 1 नै हुन्छ, 1 स्क्वायर भने 1 नै हुन्छ। तल a square minus b square x square minus 1 square x minus 1 x plus 1। अब यहाँ यसपछि आएर के भयो भने त्यो एक्स माइनस 1 र एक्स माइनस 1 कटियो, एक्स माइनस 1 एउटा तलको र माथिको एक्स माइनस 1 एउटा कटियो, बाँकी बचेकोलाई लेख्नुहोस्। बाँकी बचेको 331 भागा 210 is equals to x square plus x plus 1 whole upon x plus 1। अब क्रस गुणन गर्ने, त्यसपछि के गर्ने हामीले? क्रस गुणन गर्ने, क्रस गुणन गर्ने। यो 210ले x square plus x plus 1सँग cross गुणन, 331ले एक्स प्लस 1सँग क्रस गुणन।
331ले एक्स प्लस वानसँग क्रस गुणन भइगयो। के भयो त हेर्नुहोस् त, 331ले एक्स प्लस वानसँग क्रस गुणन गर्यो। यति गरेपछि गुणन गरेर खोल्ने सबै पदहरूसँग, 210ले भित्रका सबैसँग 210वटा एक्स स्क्वायर प्लस 210वटा एक्स प्लस 210 is equals to 331वटा x plus 331। यहाँसम्म कुरो क्लियर छ है? यहाँसम्म हामी बिस्तारै बिस्तारै गइरहेछौँ, यहाँसम्म हामी बिस्तारै बिस्तारै गइसक्यौँ होइन। यहाँसम्म A cube minus B square लेख्नु भएको छ हजुर भन्नु, के भन्नुभयो? ए क्युब माइनस बी क्युबको भनिरहेको छु, ए क्युब माइनस बी क्युबको सूत्र लगाएको। त्यति भएपछि अब के गर्ने भने सबै पदहरूलाई अगाडि लग्ने, सबै पदहरूलाई अगाडि 210वटा एक्स स्क्वायर प्लस 210वटा एक्स प्लस 210 माइनस अगाडि त्यो थियो नि माइनस 331 एक्स माइनस 331 माइनस 331 एक्स माइनस 331 गरेर लग्ने। त्यो सबै पदहरूलाई अगाडि लग्ने। माइनस 331 is equals to 0 भयो सबै अगाडि गएपछि। अब स्क्वायर पावरमा त केही पनि छैन, 210वटा एक्स स्क्वायर प्लस 210वटा एक्स माइनस 331वटा एक्सले कति हुन्छ? प्लस 210 माइनस 331 गराउनुहोस् त मलाई यहाँ। प्लस 210 माइनस 331 कति दिन्छ? माइनसमा आउँछ, माइनस कति? माइनस 121। ल धन्यवाद, माइनस 121वटा एक्स अनि प्लस 210 माइनस 331ले पनि माइनस 121 is equals to 0। ल हेर्नुहोस्, अब आएर झन् अझ बुझ्नुपर्ने कुरा, अझ तपाईँले बुझ्नुपर्ने कुरा, यो बुझेको झन् तपाईँलाई धेरै ठाउँमा काम लाग्छ कि यस्तो हिसाबहरू बुझेको। यस्तो हिसाबहरू बुझ्दाखेरि एकदम भास्ट लेभलका माथिल्ला टाइपका क्वेसनहरू पनि गर्न सकिन्छ। र 2 र 3 वर्षको बाटै यही हो, योभन्दा अरू बाटै छैन। फेरि अर्को एकजनाले भनिसक्नुभयो, सर अर्को तरिकाले गरौँ न, यो त धेरै असजिलो भयो। ल जा, अर्को तरिका भए के गर्ने ल भन्नुहोस्? हुन्न कि अर्को तरिका हुन्न भनेपछि त अब पत्याउनु न। अब त्यति भएपछि अब के भयो भने त्यहाँसम्म भएपछि यो वर्ग समीकरणको रूपमा आयो, यो स्क्वायर लेख्नै छुटेछ यहाँ, यो वर्ग समीकरणको रूपमा आयो। के को रूपमा आयो अरे? वर्ग समीकरण। अब वर्ग समीकरण आएपछि कि त खण्डीकरण गर्नुपर्ने हो। अब खण्डीकरण गर्न एकदम झन्झट हुन्छ यसमा, ठुलो ठुलो पदहरू कस्तो छ यहाँ, ठुलो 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 पदहरू छ यहाँ, एकदम ठुलो टर्म्सहरू, ठुलो ठुलो सङ्ख्या छ, यसलाई खण्डीकरण गर्न एकदम गाह्रो हुन्छ। तपाईँलाई x square minus 7 x plus कति त 12 is equals to 0 थियो भने यस्तो चाहिँ खण्डीकरण गर्न एकदम सजिलो हुन्थ्यो। यति बेला चाहिँ के गर्थ्यौँ, यो खण्डीकरण ax square plus bx plus c is equals to 0 फर्मको खण्डीकरण भएको हुनाले त्यस्तो बेलामा हामीले के गर्थ्यौँ भने यस्तोमा ए इन्टु सीलाई टुक्रियाएर बी ल्याउने भन्ने रुल हो। ए इन्टु सीलाई टुक्र्याएर बी ल्याउने भन्ने रुल हो यस्तोमा। यस्तोमा त्यो नियम हो। यहाँनिर ए बी सी भने गुणाङ्कहरू, ए भने 1 छ, 1 इन्टु 12लाई टुक्र्याएर 7 ल्याउने, 12लाई 3ले जान्छ 4 पटक, 7 भने 3 प्लस 4 भइगयो नि, यहाँ 7 भने 4 प्लस 3 भन्ने भइगयो नि त होइन। यस्तो बेलामा चाहिँ अनि x square minus 4 x minus 3 x plus 12 is equals to x common लिएपछि एक्स माइनस 4, अनि यहाँबाट के कमन लिएपछि माइनस 3 कमन लिएपछि माइनस 3 कमन लिएपछि एक्स माइनस इन्टु प्लसले minus 4 is equals to 0, x minus 4 x minus 3 is equals to 0। यस्तो हुन्थ्यो यहाँ चाहिँ, यो एउटा फ्याक्टर यो एउटा फ्याक्टर हुन्थ्यो। तर यहाँनिर त त्यस्तो छैन, यहाँनिर त्यस्तो पद छैन, यहाँबाट कमन लिन मिल्ने पनि छैन, कमन लिउन भन्नु पाइँदैन, कमन लिन नि मिल्ने छैन होइन। 2 र 3 वर्ष मिश्रधन आयो भने त सिधै भइहालेछ। 2 र 3 वर्षवाला मिश्रधन त हामीले गरेकै त हो, किन 2 र 3 वर्ष मिश्रधन तल पावर घट्छ मिश्रधनमा त ब्याजको कुरामा यस्तो हो। अब यहाँ यो खण्डीकरण त यसरी गर्नलाई, यो तरिकाले गर्नलाई एकदमै झन्झट छ। 210 इन्टु कति रे, 210 इन्टु 121लाई टुक्र्याएर यो 121 बनाउन एकदमै गाह्रो हुन्छ, लेन्दी टाइम लाग्छ। त्यो भएपछि यसलाई के गर्ने, अब यस्तो तरिकाले सामान्य खण्डीकरण आयो भने चाहिँ हामी यो फ्याक्टर खोज्नपट्टि लाग्ने हो, गुणनखण्ड यो बिचको भने कति कति हो भनेर खोज्ने हो। अलि सामान्य खालको खण्डीकरण आयो भने। तर यस्तो हेभी खालको खण्डीकरणमा यो मेथड लगाउन थाल्यो भने टाइम एकदम लाग्छ, त्यो फ्याक्टरै भेटिन्न, कुन कुन खण्ड हो, 121 भने कति र कति हो भन्ने नै भेटिन्न। त्यो भएपछि के गर्ने त, हामीले अर्कै सूत्र लगाउने, अर्को सूत्र फेरि प्रयोगमा ल्याउने, वर्ग समीकरणको सूत्र लगाउने। के गर्ने? वर्ग समीकरणको सूत्र लगाउने। जस्तो अब वर्ग समीकरण भने के छ त्यो कुरा गर्नु पर्यो फेरि। यहाँ एउटै क्वेसनले हामीलाई धेरै कुरा सिकायो होइन, धेरै कुरा सिकाउँछ यसले। एउटै क्वेसन कति भ्यालुएबल रहेछ हेर्नु त, कति वेटवाला रहेछ क्वेसन, एकदम भाल। यसलाई हामीले तेस्रो समीकरण भन्नु। अब समीकरण तेस्रोलाई वर्ग समीकरण, समीकरण तेस्रोलाई वर्ग समीकरण ax square plus bx plus c is equals to 0 सँग तुलना गर्दा भनिन्छ। तुलना गर्दा के भन्ने हेर्नुहोस् त, यहाँ समीकरण तेस्रोलाई वर्ग समीकरण ax square plus bx plus c सँग तुलना गर्दा, त्यो तुलना गरेपछि यो एबिसी भन्ने सङ्ख्याहरू गुणाङ्कहरू, देयरफोर ए बराबर 210, ए बराबर 210, बी बराबर माइनस 121, माइनस जे चिन्ह छ त्यो पनि राख्नु पर्यो, माइनस 121, र सी बराबर माइनस 121, माइनस 121, माइनस 121 भन्ने भइगयो होइन। यति भएपछि वर्ग समीकरणको सूत्र अनुसार पहिला अब हामीलाई थाहा छ लेख्नु पर्यो, हामीलाई थाहा छ, के थाहा छ भन्नु पर्यो त, वर्ग समीकरणको सूत्र अनुसार, वर्ग समीकरणको सूत्र अनुसार, वर्ग समीकरणको सूत्र अनुसार के सिकाउँछ वर्ग समीकरण सूत्रले भने x is equals to, यो x is equals to minus b plus minus b square minus 4ac को अन्डर रुट अपन 2a। यो सूत्र ख्याल गर्नु होला, minus b plus minus b square minus 4ac को चाहिँ root under whole upon 2a। अनि गर्दै जाने यहाँ अर लेख्छौँ यहाँ x is equals to minus b भनेको माइनस माइनस 121, माइनस माइनस 121 छ, माइनस माइनस 121 प्लस माइनस छ बिचमा, प्लस माइनस यो बी स्क्वायर भनेको माइनस माइनस 121 को स्क्वायर माइनस 4 इन्टु ए भनेको ए भनेको कहाँ छ 210, 210 इन्टु सी भने माइनस 121 छ, यो ब्राकेट क्लोज। यतिको पार्टमा चाहिँ रुट अन्डर पनि हो, यतिको पार्टमा रुट पनि लागेको छ। होल अपनमा 2 इन्टु ए भने 210, 2 इन्टु 210। यति कुरा क्लियर होइन। एकपटक हेर्नुहोस् है कहाँसम्म पुग्यो हामी भने 2 वर्षको चक्र ब्याजको सूत्र लगाएर एउटा समीकरण बनायौँ, 3 वर्षको पनि चक्र ब्याजको सूत्र लगाएर अर्को समीकरण बनायौँ। त्यति गरेपछि समीकरण दोस्रोलाई पहिलोले भाग गर्नपट्टि लाग्यो। यहाँ क्लासै छोडिसक्नुपर्छ धेरैजनाले, गाह्रो लाग्दै गयो छोड्नु भयो होइन। समीकरण दोस्रोलाई पहिलोले भाग गर्दा यो 10,923 भागा 693 is equals to यतापट्टि P 1 plus R by 100 को पावर क्युब माइनस 1, यतापट्टि नि P 1 plus R by 100 को पावर स्क्वायर माइनस 1। क्यान्सल गर्यो, क्यान्सल गरेपछि 331 बाई 210 सिम्पलेस्ट फर्ममा। अनि 1 प्लस आर बाई 100लाई एक्स मानेको, त्यो मानेपछि यो x cube minus 1 x square minus 1। यहाँनिर आएपछि ए क्युब माइनस बी क्युबको सूत्र A minus B A square plus AB plus B square, तल A square minus B square A minus B A plus B, ठ्याक्कै यही हो कि प्याटर्नै यही हो, 2 र 3 आएपछि चाहिँ होइन। अनि त्यसपछि यो माइनस माइनसवाला काटेपछि बाँकी बच्या लेख्यौँ, क्रस गुणन गर्यो, 231ले यो 210ले योसँग, 331ले योसँग गुणन गरेर खोल्यो, 210ले भित्रका सबैसँग, 331ले त्योसँग। र अर्कोमा गएर हामीले के गर्यौँ भने त्यति बेला सबै पदलाई अगाडि ल्यायौँ माइनस गरेर, 210वटा प्लस 210वटा एक्सबाट माइनस 331वटा एक्स माइनस 121, फेरि माइनस 121, त्यो तेस्रो समीकरण।
समीकरण तेस्रोलाई वर्ग समीकरण ax square plus bx plus c equal to जिरोसँग तुलना गर्दा ए बराबर 210, बी बराबर -121, सी बराबर -121। हामीलाई थाहा छ वर्ग समीकरणको सूत्रले हामीलाई के जनाउँछ? X is equals to minus b plus minus b square minus 4ac under root whole upon 2a। Minus minus 121 b भने प्लस माइनस बी स्क्वायर भने माइनस 121 स्क्वायर माइनस 4 ए भने 210, सी भने त्यति होल अपन 2a। अब x is equals to minus into माइनसले plus भइगयो, प्लस लेखिराख्नु परेन, दुई सय के अरे 121 भइगयो यहाँ आएर 121 प्लसमा यहाँ बिचमा त प्लस माइनस लेख्नै पर्यो। 121को स्क्वायर गर्ने फेरि अब यहाँ 121को स्क्वायर गरौँ, 121को स्क्वायर क्यालकुलेटर नै 121को स्क्वायर गरिँदा हामीलाई एक्स 121 कहाँ छ खै, 121को स्क्वायर 1414641, 14641 माइनस इन्टु माइनसले प्लस हुन्छ। अनि त्यहाँनिर 4 इन्टु के गर्छ, 4 इन्टु 210 इन्टु 121 1 1,01,000 4 इन्टु 210 इन्टु 1 101640, 101640 यति चाहिँ रुटभित्रै छ, होल अपन 420 भयो। अब यतापट्टि ल्याएर गर्दाखेरि अब के भयो भने यो जोड्ने काम गरौँ यहाँनिर। X is equals to or x is equals to 121 plus minus त्यो जोड्नु त 14,641 कहाँ छ भाइ, 14,641 प्लस 101640, 101640 जोड्दा 116281, 116281, 116281 होल अपनमा फेरि 420 छँदैछ। X is equals to 121 plus minus त्यो रुटबाट हटाउँ, 11281 रुटबाट हटाउँ त 118 के 116281, 281 रुटबाट हटाउँ 341, 341 होल अपन 2 420। अब के गर्नुपर्छ, त्यहाँ बिचमा प्लस माइनस छ नि, एकचोटि प्लस लिने अर्कोचोटि माइनस, एकपटक पोजिटिभ लिँदा भन्नुपर्छ। पोजिटिभ लिँदा x is equals to 121 plus 341 भागा 420, यो जोड्नु त दुई 121 र 341 जोडौँ, 121 र 341 जोडौँ कति आउँछ भन्नुहोस् यहाँ, is equals to आइहाल्छ। अनि नेगेटिभ लिँदा नेगेटिभ पनि लिएर देखाउनु पर्यो, 6 462, 462लाई 420ले भाग पनि गरिदिनुहोस् त कति आउँछ। नेगेटिभ लिँदा x is equals to 121 minus 341 भागा 420 कति आयो अरे 1.1 हो। यो 1.1 आएपछि यो मान्य, यो पोजिटिभ आएको हुनाले यो मान्य भइगयो, मान्य हो यो मान। अब अर्को 121बाट त्यो घटाउने काम गरौँ, 121 माइनस 341 घटाउँदा 121 माइनस 341 माइनस 220, माइनस 220 भागा 420, यो माइनसमै आयो होइन, माइनसमै आयो क्या अरे, 220 भागा 420, 220 420 0 पोइन्ट माइनसमा आयो, माइनस 0.52, यो अमान्य भयो किनभने माइनस हुनुहुन्न। अमान्य भएपछि अब के गर्ने भने मान्य मानमा x is equals to कति राख्नु छ, x is equals to हाम्रो कति हो वास्तविक x भने, मान्य मानमा x is equals to कति मानेको थियौँ अघि हामीले, x भने कति छ यहाँ, यहाँ छ x is equals to 1 plus r by 100। मान्य मानमा x is equals to 1 plus r by 100 राख्दा भन्ने, त्यति राख्दा, त्यो राख्दाखेरि मान्य मान भने हाम्रो कति हो लेखौँ यहाँ, मान्य मानमा त्यो राख्दाखेरि यो मान्य मान 1.1 के अरे x is equals to 1 plus r by 100 भनेपछि त्यो लिएर राख्ने। अब यहाँ एक्स भने 1 plus R by 100 हो नि त, मान्य मानमा त्यो राख्ने। 1 plus R by 100 is equals to 1.1। त्यो वानलाई अगाडि लगेर त्यो पछाडि लगेर घटाइदिने। घटाउँदा हामीलाई कति आयो? R by 100 is equals to 0.1। R is equals to 0.1 into 100 गर्दा देयरफोर ब्याज दर 10% आयो। बल्ल आयो। अब आरको मान आईमा राख्दा पी पनि आउँछ। आरको मान आईमा राख्दा आई भने हाम्रो के छ समीकरण I 6930 is equals to 6930 is equals to P bracket के हुन्छ यहाँ 6930 is equals to P bracket हामीसँग 6930 is equals to P bracket 1 plus 10 by 100को square minus 1। चारवटा हिसाब गर्ने जस्तो एउटैले खान्छ टाइम। अनि पी 110 भागा 100को स्क्वायर माइनस 1। 110 भागा 100 भने हामीलाई 1.1 हुन्छ। 1 पोइन्टको square 1.21 minus 1। 6930 equals to P into 0.21। 6930 भागा 0.21 गरिदिनुहोस्। पीको मान कति आयो त्यही हुन्छ ल एन्सर। बल्ल पत्ता लाग्यो कति धेरै गर्दा गर्दा गर्दा। 30,000 आरपी 35 मिनट लाग्यो भनेर घडी हेर्नुभएछ हो त, 35 मिनट मजाले लाग्यो। मैले 20 मिनटमा आउँछ भनेको थियो चाहिँ 20मा पनि भ्याइएन। यो एक्सप्लेन गर्दै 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 पनि गर्नु पर्यो। एक्सप्लेन नगरी गर्दा त्यही हो 15देखि 20 मिनटमा। लङ त भयो नि, आउन सक्छ नि त यसो हिसाब। यस्तो हिसाब आउँछ र एक्जाममा भन्नुहुन्छ थाहा हुन्न, भर हुन्न। क्वेसन बनाउने कस्तो बनाउँछ भन्ने तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन है। किन यस्तो बनाइदिन सक्छ? यस्तो क्वेसन बनायो भने अरू क्वेसनहरू छोटो छोटो बनाउँछ। र कहिलेकाहीँ के भइदिन्छ, क्वेसन बनाउने मान्छेले यसो पल्टाएर हेर्छ काहीँतिरबाट, त्यो क्वेसन बनाउनेलाई यो पनि छोटो नै त क्वेसन होला जस्तो लाग्छ, हालिदिन्छ। अनि के गर्ने, त्यति बेला पनि नगरेर भएर गर्नुपर्छ नि त होइन। यस्तो नआओस् भन्ने त हाम्रो मान्यता, आइदियो भने फेरि गर्नु त पर्यो नि त, आइदियो भने गर्नु पर्यो नि त होइन। ल म एक्सप्लेन गरिदिन्छु एकचोटि। एकपटक हेर्नुहोस् है क्वेसनको कुरा। यहाँ कुनै मूलधनका 2 वर्ष र 3 वर्षका चक्र ब्याजहरू पछि हेरेर बुझ्नुहुन्छ कि भिडियो हेरेर? भिडियो हेरेर बुझ्छौँ भयो सर अहिले भन्नुभयो। ल मूलधन र ब्याजदर कति रहेछन्? 2 वर्षको लागि समय लेखियो, लेख्यो लेख्यो, समीकरण बनाइयो। 3 वर्षको नि समीकरण बनायो, अनि भाग गरियो दोस्रोलाई पहिलोले भाग गर्दा बायाँपट्टि बायाँपट्टिकै भागमा, दायाँपट्टि दायाँकै भागमा, अनि क्यान्सल गर्दा सिम्पलेस्ट फर्ममा क्यान्सल गरेर राख्यो 331 बाई 210। क्यान्सल नगरिराख्यो भने ठुलो हुन्छ कि क्यालकुलेटरले नै भेट्दैन, त्यही भएर क्यान्सल गर्नुपर्ने हो। क्यान्सल गरेन भने यहाँ 331 यो स्क्वायर त कत्रो ठुलो आइसकेको छ, यत्रो ठुलो मान हुँदाखेरि क्यालकुलेटर भेट्दैन, त्यही भएर क्यान्सल गरेको। दशमलवमा राख्न पाइँदैन, यो दशमलवमा जाँदैन 2 र 3 वर्षको। अनि यो पी र पी काटिएको, बाँकी बच्चा लेख्यो। 1 प्लस आर बाई 100लाई एक्स मानेको, यो x cube minus 1, x square minus 1, a cube minus b cube, एमा a square minus square, a minus b, a square plus ab plus b square, तलपट्टि ए स्क्वायर माइनस बी स्क्वायरको a minus b, a plus b। अनि माइनस माइनसवाला कट्यो, बाँकी बच्चा लेख्यो, क्रस गुणन गरियो, गुणन गरेर खोलियो, गुणन गरेर खोलियो, त्यसपछि सबै पदलाई अगाडि लगियो, पछाडिका यो प्लसहरू पनि अगाडि आएर माइनस भइगए। अनि त्यसपछि 210वटा एक्सबाट 331वटा एक्स गर्दा माइनस 121 एक्स, 210बाट 331 गर्दा माइनस 121। यसलाई हामीले समीकरण तेस्रो भनेर भन्यौँ र तेस्रो समीकरणलाई वर्ग समीकरण X square plus bx plus c equals to 0सँग तुलना गर्दा बनियो। ए बराबर 210, बी बराबर -121, सी बराबर पनि -121। अनि हामीलाई थाहा छ वर्ग समीकरणको सूत्र अनुसार भनेर त्यो प्रयोग गरियो। X is equals to minus b plus minus b square minus 4ac whole upon 2a को यतिको अपनमा चाहिँ 2a, b square minus 4ac को अन्डर रुट त्यति चाहिँ, अनि होल अपनमा 2a। Minus be भने -121, माइनस भएको हुनाले ब्राकेट राख्यो, प्लस माइनस बी भने -121को square minus 4ac, minus into minus plus भयो, प्लस माइनस माइनस, यसको स्क्वायर माइनस पनि स्क्वायर भयो प्लस भयो, 14641, माइनस इन्टु माइनसले प्लस, 4 इन्टु ए इन्टु गर्दा यति दियो र जोड्यौँ, जोड्दाखेरि यति दियो, रुटबाट निकाल्यो 341 दियो। अब यहाँ बिचमा फेरि प्लस माइनस दुईटालाई स्पष्ट बनाइदिनु पर्यो। फेरि एकचोटि पोजिटिभ लिँदा प्लस राखेर गऱ्यो, मान्य मान आयो किनभने पोजिटिभमै आएछ। नेगेटिभ लिँदा अमान्य भयो, माइनस भएको हुनाले। मान्य मानमा एक्स is equals to वास्तवमा 1 प्लस आर बाई 100 हो नि त, त्यो राख्यो। एक्स भने 1 plus R by 100 is equals to 1.1, R भने आयो, आरको मान आईमा राख्दा पी पनि आयो। एउटा गर्नु होला है त, एउटा गर्नु होला। आउनुहुन्छ यस्तो क्वेसन, नआउने होइन, आयो भने गर्न जान्नु पर्यो, नत्र त डुबिन्छ, आइदिन्छ। कहाँनिर लेखौँ भने यहाँनिर लेखौँ, कति नम्बर रे 25, 24 बी भनेर लेखौँ न, यहाँ 24 यहाँ अट्दैन, फेरि यसको समस्या यहीँ छ, यसको समस्या यहीँ छ फेरि। के अरे 24 बी भनेर लेखौँ न, कहाँ लेखौँ भने 1 2 यो छोडेर 24 बी, 24 बी एउटा क्वेसन चाहिँ लेख्नु पर्यो। कुनै सावाका क्वेसन चाहिँ धेरै छोटो, कुनै सावाको 2 वर्ष र 2 वर्ष र 3 वर्ष, 2 वर्ष र 3 वर्षका चक्रीय ब्याजहरू क्रमशः, 2 वर्ष र 3 वर्षका चक्रीय ब्याजहरू क्रमशः। यस्तो क्वेसनहरू दिने प्रोबेबिलिटी हुन्छ, किनभने फेल गराउनु अरूलाई डुबाउनु छ भनेर दिन्छ नि त। अनि तपाईँले गरेर गएपछि त ढुक्कले भयो नि त, अनि क्लासमा भने बेला गरे भने गरिन्थ्यो भन्ने कुरा आउँछ नि होइन। त्यही भएर ख्याल गर्नु पर्यो यस्तो क्वेसन पनि। कति दियो भने पाउँछ है, कति राख्यो भने यहाँनिर कति राख्ने भने इन्टु त्यो होइन, कति राख्यो भने एकैछिन इन्टु यति यति राखेर नि भएन, कति त यति इन्टु क्रमशः रु 4620, रु 4620 र रु 4620 र कति राख्ने भने एकैछिन कहाँनिर जान्छ, 4620 र रु 5005 रे, 5005, 4620 र 5005 हुन्छन् भने सावा र ब्याजदर पत्ता लगाउनुहोस्। 2 वर्षको चक्री ब्याज 4620 र 3 वर्षको 5005 हुन्छन् भने सावा र ब्याजदर पत्ता लगाउनुहोस्। सावा र ब्याजदर पत्ता लगाउनुहोस्। दुईटैलाई 5ले कट्दो रहेछ पहिला सुरुमा, अनि कतिले कट्छ हेर्नु होला, 3ले कतिले कट्ने भन्ने कुरामा विचार गर्नुहोस्। दुईटा कुरा पत्ता लगाउनु भने यसमा चिन्ने कसरी यस्तो क्वेसन भन्छ। 2 र 3 वर्षका चक्रब्याज भनेपछि भइगयो। 2 र 3 वर्षका मिश्रधनमा यस्तो आयो भने यस्तै गर्ने हो? होइन। 2 र 3 वर्षवाला चक्रीय मिश्रधन त जति वर्ष दिए नि हामीले गरिसक्यौँ त। 2 र 3 वर्षवाला मिश्रधन त जति वर्ष दिए नि आइहाल्छ नि, माथि गएर क्यान्सल भइहाल्छ, त्यो चाहिँ घटाउन पाइन्छ। अर्को पनि चाहियो सर यस्तै भन्नु, एउटा गर्नु न, एउटा गर्नु न। हजुरलाई 35 मिनट लागेपछि हामीलाई 50 मिनट लाग्छ भने मलाई त यो एक्सप्लेन गर्दै गर्दै गरे भएर 35 मिनट लाग्यो। मैले सर र हात चलाएको थिएँ भने मैले त तपाईँले पनि सर र हात चलाउँदा लेस देन 15 मिनटमा भ्याउनुहुन्छ। तपाईँले पनि सर र हात चल्दै चल्दै गएपछि लेस देन 15 मिनट्समा भ्याइन्छ के। र यस्तो क्वेसन दिएपछि त अर्को छोटो क्वेसन दिन्छ दुईटा तिनवटा जति, होइन? छोटो क्वेसन दिन्छ दुईटा तिनवटा जति, एउटा लङ क्वेसन दियो भने। र यस्तो क्वेसन किन हाल्छ? प्रश्न बनाउने मान्छे झुक्किएर पनि हाल्छ। किन झुकिन्छ? यो क्वेसन पनि छोटो नै त होला भन्ने जस्तो लाग्छ, उसले यसो विचार गर्छ, क्वेसन पल्टाउँदै हेर्छ, क्वेसन पल्टाउँदै हेर्छ, अनि यो छोटै त होला भनेर हालिदिन्छ, अनि तर होइन हुन चाहिँ केही बुझिएन, भिडियो हेर्नु होला पछि। अब धेरै भनिसकेँ मैले, धेरै भनिसकेँ, फेरि अरूलाई पनि होला केही बुझिएन भन्दा चाहिँ भिडियो एकपटक बिस्तारै रि गरेर हेर्नुहोस् कहाँनिर के गरिरहेको छ भनेर। ल अब हामी अर्को प्रश्नमा जाउँ। 2,10,000 मूलधनको 20% ब्याज दरले 1 वर्ष 8 महिनाको अन्त्यमा अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको फरक कति हुन्छ? 2,10,000 कति छ मूलधनको, सामा कति 2,10,000 मूलधनको 20% ब्याज दरले 1 वर्ष 8 महिना, यो सिङ्गो वर्ष र महिना दियावालाको सूत्र लगाउने, सिङ्गो वर्ष र महिना, त्यो पनि हामीले फर्मुला डिस्कसन गरे हो। सिङ्गो वर्ष र महिना दिएको खोइ भनेर अस्ति नै सोध्नु भएको थियो, यहाँ आयो। यो फरक छ त, यो त देख्दै थाहा हुन्छ नि। सिङ्गो वर्ष र महिना सुरुमा यहाँ लेख्यो, यहाँ के के दिया छ लेखौँ। सावा पी is equals to तपाईँलाई दिया छ रु 2,10,000, सावा पी is equals to रु 2,10,000 दिया छ। अनि अर्को ब्याज दर are is equals to 20% दिया छ 2,10,000, अनि ब्याज दर आर बराबर 20% दिएकै छ, ब्याज दर आर बराबर 20% दिया छ प्रश्नले। अनि समय मात्रै भनेर लेखौँ, समय टी बराबर समय मात्रै भनेर लेखौँ, टी नलेखौँ, समय बराबर 1 वर्ष 8 महिना, यहाँ टी भनेर नलेखौँ, 1 वर्ष 8 महिना। अनि अब अर्धवार्षिकी चक्री ब्याज पनि माग्या छ, हामीलाई थाहा छ, अर्धवार्षिकी चक्रीय ब्याजको सूत्र लगाउने, अर्धवार्षिकी चक्रीय ब्याजको सूत्र लगाउने, अर्धवार्षिकी चक्रीय ब्याज जनाउने केले सिआइएच ले जनाउने। अर्धवार्षिकी चक्रीय ब्याज is equals to P bracket 1 plus R by 200 को पावर 2T, अर्को ब्राकेटमा 1 प्लस MR by 1200, अनि फेरि होल कमनमा -1। यस्तो सूत्र लेखेको थियो है डिस्कस गरेर, यस्तो सूत्र ख्याल गर्नु होला। अर्धवार्षिकी चक्री ब्याज पत्ता लगाउनलाई, अर्धवार्षिकी चक्री ब्याज पत्ता लगाउनलाई P bracket 1 plus R by 200 को power 2T 1 plus MR by 1200 minus 1। यो किन यस्तो भयो भने सिङ्गो वर्ष र महिना छ यहाँ, सिङ्गो वर्ष र महिना भएपछि सिङ्गो वर्षको पार्टको यति हुन्छ र त्यतिबाट फेरि महिनामा पनि ब्याज दिने भएको हुनाले सिङ्गो वर्ष र महिनाको लागि यो सूत्र, सिङ्गो वर्ष र महिनाको लागि यो सूत्र। अनि त्यसपछि के गर्नुपर्छ भने अर्धवार्षिकीमा फेरि ख्याल गर्नुपर्छ। अर्धवार्षिकी भनेको सिआइएच भनेको अर्धवार्षिकीमा के गर्नुपर्छ भने अर्धवार्षिकी प्रणालीमा चाहिँ 6 महिनाबाट नागेको छ भने, अर्धवार्षिकीमा 6 महिनाबाट नागेको छ भने 6 महिनाबाट नागेकोलाई यो टीमा ल्याएर राख्नुपर्छ, 0.5 वर्ष बनाएर, आधा वर्ष बनाएर। अर्धवार्षिकीमा के बुझ्नु पर्यो भने जस्तो यहाँ 1 वर्ष 8 महिना दियो नि, 1 वर्ष 8 महिना, 1 वर्ष 8 महिना मध्येमा यो 8 महिना भने 6 महिना र 2 महिना, 6 महिना र 2 महिना के भनेर लेख्नुहुन्छ सर यस्तो क्वेसन नगरौँ न, एक्जाममा आउने टाइप मात्रै गरौँ। अनि भाइ तपाईँलाई एक्जाममा आउँछ यही भनेर कसले भनेको छ र, यही क्वेसन आउँछ भनेर कसले टाइप सिका भनेको छ भन्नु त ल। एक्जाममा आउने टाइप मात्रै गरौँ, एक्जाममा आउने टाइपै त गरिरहने हामीले आइदिन्छ। अनि अलि छुट्टो खालको क्वेसन आउँदा गर्न जान्दिनँ भने गएन भने परम्परागत क्वेसन त गरिहालिन्छ नि होइन र। अब यसरी त कहाँ हुन्छ नि होइन। पढाएको कुरा चाहिँ यसो लिने विचार गर्नु, जे पढायो त्यो चाहिँ लिने विचार गर्नुहोस्, बुझिएन भने फेरि भिडियो हेर्नुहोस्, रिपिट गर्दै गर्दै हेर्नुहोस् होइन, टाइम मजाले दिनुहोस् कि लगाउनुहोस् टाइम, किनभने 30 मार्क्स त महत्त्वपूर्ण हो, त्यत्तिकै नाम त निस्कन्न, एउटा हिसाब बिग्रियो कि डुब्यो भन्ने हुन्छ। अब त्यो सजिलो सोध्ने भन्ने भयो त, अथवा एक्जाममा यही आउने यही क्वेसन हो यही पढेर आइज भनेर भने हुन्न नि त यहाँ। सर चक्रिय मिश्रधनमा 2 र 3 अघिदेखि भन्या भने सुनिता बहिनी के भन्नुहुन्छ यहाँ? चक्रिय मिश्रधनमा 2 र 3 वर्ष भए यस्तो गर्नै पर्दैन के बहिनी, के भनेको भन्नै भनेको भने अस्ति गरेको त्यसमाथि तपाईँको क्लास कि छुट्यो भन्नुहोस्, छुट्यो भनेपछि भिडियो हेर्नुहोस् भन्या भने गरेको छु।
सर रेस्पोन्स भन्नुहुन्छ यहाँ। यति बेला त के हुन्छ, CA2 by CA1, CA2 by CA1, 3बाट 2 घटिहाल्छ। यति बेला केही गर्नै पर्दैन। त्यति बेला कति सजिलो सजिलो नि झन्। यहाँ त केही त बन्दैन, यहाँ बाँकी बच्या जस्तो 1.2 बन्यो, आर आइसक्यो। त्यति बेला मान्ने ओर्ने केही गर्नै पर्दैन। चक्रिय मिश्रधनमा केही पनि समस्या छैन, -1 भन्ने छैन नि त्यहाँ। जति पावर दिए पनि माथि गएर घट्ने त हो नि। 7 र 6 वर्ष दिए पनि त्यही हो, 7 र 3 वर्ष दिए पनि त्यही हो चक्रिय मिश्रधनमा। यहाँ हामी अर्धवार्षिक कुरा गर्दैछौँ। अर्धवार्षिकीमा के बुझ्नु पर्यो भने यो 2T भने ठाउँमा टी भने अब 6 महिनाबाट नागेको 6 महिनाको टीहरूलाई यहाँसम्म राख्नुपर्छ। 8 महिना भन्यामा 6 महिना र 2 महिना छ। यो 6 महिनालाई 12ले भाग गर्दा 1/2, 1/2 भनेपछि 0.5। यो 6 महिनालाई विचार गर्नु है, 6 महिनालाई 0.5 वर्ष बनाएर के बनाएर 0.5 वर्ष बनाएर यसमा 1 वर्षमा जोड्ने। त्यसको मतलब टीको ठाउँमा तपाईँले 1.5 राख्नुपर्छ। अब बाँकी बचेको टी भने 2 महिना उता लग्ने। यो टीको ठाउँमा 6 महिना, टीको ठाउँमा 6 महिनाबाट नागेकोलाई यो सिङ्गो वर्षमा जोडेर सिङ्गो वर्ष जति छ त्यसमा जोड्नु पर्यो अर्धवार्षिकीमा। ख्याल गर्नुहोस्, अर्धवार्षिकी भने त्यस्तो प्रणाली हो जसमा प्रत्येक 6 महिना हुने बित्तिकै नयाँ समय बनाइदिन्छ। प्रत्येक 6 महिना हुने बित्तिकै नयाँ समय बनाउँछ। नयाँ समय बनाउँछ भनेपछि त अब यहाँ 1 वर्ष 8 महिना, 8 महिना भने 6 महिनाबाट नाग्यो, जुन 6 महिनाबाट नागेको छ त्यसलाई 0.5 वर्ष बनाएर सिङ्गो वर्षमा जोड्ने। त्यो कुरा बुझ्नुहोस्। म सोध्छु एउटा क्वेसन त्यसो भने तपाईँ अर्धवार्षिकीमा हिसाब गर्दै हुनुहुन्छ, 2 वर्ष 10 महिना दियो भने समय 2 वर्ष 10 महिना दियो भने टीको ठाउँमा कति राख्ने, एमको ठाउँमा कति राख्ने? ल भन्नुहोस् कमेन्टतिर, टीको ठाउँमा कति राख्ने र एमको ठाउँमा कति राख्ने? 6 महिनाभन्दा कम भयो भने यो जति हो त्यो त्यति मात्रै लग्ने। 2 वर्ष 3 महिना थियो भने त्यो 2 मात्रै अनि 3 महिना उता जान्थ्यो, 6 महिनाभन्दा कम भयो भने। ल धेरैले कतिजनाले बुझिसक्नुपर्छ। ल धन्यवाद, कति धेरैले कमेन्ट, ओहो खुसी लाग्यो। यसरी बुझ्नुहुन्छ, यसरी बुझ्नु पर्यो, बुझ्न खोज्नु पर्यो एकदम। कति धेरैले कमेन्ट गर्नुभयो, ल धन्यवाद सबैलाई। हो त 2 वर्ष 10 महिना भनेपछि यो 10 महिना भने 6 महिना भन्दा नाग्यो, धेरैजनाले एकदम सही बनाउनु भएको छ। 2 वर्ष 6 महिना 10 महिना भनेपछि 6 महिनाभन्दा नाग्यो, 6 महिनालाई 0.5 वर्ष बनाएर सिङ्गो वर्षमा जोड्ने। टी भने 2.5 र एम भने अब 4 राख्ने, बुझ्नुभयो? टी भने 2.5, किनभने विचार गर्नु न, टी भने 2.5 भन्ने बुझियो, किनभने 6 महिनाबाट नागेको महिना जुन छ त्यसलाई हामीले सिङ्गो 0.5 वर्ष बनाएर सिङ्गो वर्षमा जोड्ने। तर 2 वर्ष 3 महिना दिएको थियो भने, 2 वर्ष 3 महिना दिएको थियो भने टीको ठाउँमा 2 नै राख्ने, एमको ठाउँमा 3 नै राख्ने, किनभने 3 महिनाभन्दा कम छ, 3 महिनाभन्दा कम छ। अनि अब जस्तो तपाईँलाई ठ्याक्कै 2 वर्ष 6 महिना अथवा 1 वर्ष 6 महिना 3 वर्ष 6 महिना दियो भने के गर्ने त? सिआइएचमा अर्धवार्षिकी प्रणालीमा 3 वर्ष 6 महिना भनेर टीको ठाउँमा कति राख्ने त भने 3 वर्ष 6 महिना आएर ल मान्नु, 3 वर्ष 6 महिना, यति बेला टी कति राख्ने ल भन्नुहोस्? 3 वर्ष 6 महिना आयो भने 3.5। अब एम भन्ने पार्ट चाहिएन, 3.5 राख्ने। अब एम भन्ने त्यति बेला यो फर्मुलामा त्यति बेला यसलाई समावेश गर्न पाइँदैन। त्यति बेलाको फर्मुला भनेको P bracket 1 plus R by 200 को पावर 2T minus 1 हुन्छ। 2 वर्ष 3 महिना, 3 वर्ष के अरे 3 वर्ष 6 महिना, 2 वर्ष 6 महिना, 1 वर्ष 6 महिना, 4 वर्ष 6 महिना भयो भने यो एमआर भन्ने पार्टको राख्न पाइएन। बुझ्नुभयो? अब कुरो क्लियर भयो नि? अब कुरो क्लियर भयो भनेपछि अब सल्भ गरौँ। अर्धवार्षिकीमा यस्तो गर्नु पर्यो, हरेक टाइप छुट्टै छुट्टै हुन्छन् कि बुझ्नुपर्ने। यो कसरी बुझ्ने भन्नुभएको रहेछ क्या। यो कस्तै त हरेक टाइप छुट्टो छुट्टो हुन्छ, त्यही भएर त यसो क्लास लिने हो। यसो अलिकति क्लास लिएपछि आइडिया आउँछ भन्ने हो, नत्र तपाईँले सबै जानेकै कुरा हो नि त। यो जानेकै कुरालाई मैले एक्सप्लेन गरिरहेको त हो नि, नजानेको कुरा हो र होइन नि। तपाईँले जानेको कुरालाई अलिकति मात्रै एक्सप्लेन मात्रै गरे हो मैले, त्योभन्दा अरू मैले केही पनि गरेको छैन। वास्तवमा तपाईँहरू बुझिहाल्नुहुन्छ ढुक्कले। पी भनेको रु 2,10,000 राखिन्छ यहाँ, 2,10,000। 1 प्लस are भनेको हामीसँग कति छ? 20 रहेछ, 20 भागा 200 को पावर। अब 2 इन्टु टी भने 6 महिनाबाट नआएकोलाई 0.5 वर्ष बनाएर एक वर्षमा जोड्दाखेरि 1.5। अनि यहाँनिर अब त्यसपछि भनेको खै त कहाँ छ, त्यसपछि भनेको 1 प्लस बाँकी बचेको 2 महिना, 2 इन्टु 20 भागा 1200 माइनस 1 होल कमनमा। यसरी बुझ्नु होला। यो मान राख्ने तरिका। वार्षिकीमा चाहिँ त्यो होइन, वार्षिकीमा चाहिँ त्यो होइन, वार्षिकीमा चाहिँ जतिवटा महिना भयो नि उतै एममै जान्छ। अहिले त्यो पनि आइहाल्छ नि कुरा। 2,10,000 200 प्लस 20ले 220, 220 भागा 200 को पावरमा यो 2 इन्टु 1.5ले 3 भयो। यतापट्टि एलसिएम लियौँ, 1200 प्लस 2 दुना 4, 1200 प्लस 40ले 1240 भागा 1200 माइनस 1 माइनस 1। यसरी स्टेप बाई स्टेप बनाउने है। त्यसपछि 210, यो 220 भागा 200 भनेको कति? 15 कसरी आयो? कहाँको 15? 1.5 लेखा हो, कसरी 15 देख्नुहुन्छ यहाँ? क्यालकुलेटर लैजान पाइहाल्छ नि। अब 220 भागा 200 1.1 ल धन्यवाद। 1.1 को क्युब पनि गर्नुहोस् त कति आयो? 1.1 को क्युब 2 मन्थ कसरी आयो अरे? अब 2 मन्थ मैले अघि एक्सप्लेन गर्दा गर्दा तपाईँलाई कतिचोटि एक्सप्लेन गरेँ, खासमा 2 महिना कसरी आयो भनिदिनु भयो फ्याट्ट त्यहाँ। अब फेरि दुःख पाइन्छ कि भन्दा भन्दा यो अर्धवार्षिकी प्रणालीमा हिसाब गर्दाखेरि 6 वर्ष र 2 महिना, के 6 महिना र यो महिना है, यो 8 महिना, 1 वर्ष 8 महिना, 1 वर्ष 8 महिना, 6 महिना र 2 महिना। 6 महिना भनेको यसलाई चाहिँ आधा वर्ष 12ले भाग गर्दा आधा वर्ष भने 0.5 वर्ष, यो 0.5 वर्ष बनाएर सिङ्गो वर्षमा जोड्ने भने हो कि त्यो गरेपछि 1.5 हुन्छ भन्ने कुरा। 1.5 त्यसरी भयो। अनि त्यसपछि बाँकी बच्या 2 महिनालाई यता लग्यो, बाँकी बच्या 2 महिना 0.5, 6 महिना 8 महिना मध्ये 6 महिनालाई अगाडि यो 0.5 वर्ष बनाउनलाई तानेपछि 2 महिना। अनि त्यसपछि यसलाई अलि स्टेप बनाइयो, त्यसपछि अलि सिम्पल बनाउँदै गएको नि त। यहाँ सिम्पल बनाउनलाई एकैचोटि झाटझुट्टै गर्ने होइन। यति गरेपछि हामीलाई के भयो अरे 1.1, 1.1 को क्युब 1.331 भयो भनेर त्यहाँ लेखिसक्नु भएको छ कमेन्टमा। 2,10,000 बाहिर जस्ता जस्तै बाहिरै बसिरहेको छ यो 2,10,000। यो लम्बिन्छ, यो त्यत्तिकै चाँडो कहाँ बन्छ र? 1.1 को क्युब भने 1.331, 0 0 मात्रै काटिदिउँ यहाँ, इन्टु 124 भागा 120 माइनस 1 यो होल कमनमा। त्यसपछि 1.331ले 124लाई गुणन गर्नुहोस् त। 1.331 इन्टु 124, मै थिचु न यहाँ। 1.331 इन्टु 124 गर्दा 165.044 आयो। यहाँ 2,10,000 बाहिर जस्ता तस्तै छ होइन। अनि यो 1.331 इन्टु 124 माथिको हो नि त, यो 1.331 माथिकै हो। 165.044, 044 divide by 120, divide by 120 minus 1। अब यहाँ एलसिएम लिने, 120 एलसिएम लिने, 2,10,000 120 एलसिएम लिने, 120 होल अपनमा एलसिएम लिएपछि हामीसँग 165.044 माइनस 120लाई पनि एलसिएमभित्र समेटेको। यो घटाउँदा कति आयो? त्यो घटाउने काम पनि गरौँ है त, घटाइदिउँ। माइनस कति हामीसँग भने माइनस माइनस 120, 45.44, 2,10,000 into 45.44, 45.044, 45.044, 45.044 whole upon 120। यसलाई एकैचोटि क्यालकुलेटर थिचौँ।
इन्टु 2,10,000, 2,10,000 भनेपछि कतिवटा जिरो चाहियो? 1 2 4 जिरो भागा 210 भागा 120 भागा 120, 78,000हरू 78,827, 78,827 है त। यो भयो। सबै पोइन्टमा जाने भए मात्रै पोइन्टमा लग्ने, नजानेलाई पोइन्टमा नलाने। अर्धवार्षिकी निस्केपछि वार्षिकी त आइहाल्छ नि, त्यस्तै वार्षिकी पनि निकाल्न त्यस्तै वार्षिकी चक्रीय ब्याज भनेर पहिला सूत्र लगाउँ। वार्षिकी चक्रीय ब्याज ख्याल गर्नु होला है, क्वेसन सोध्नेले कस्तो सोध्छ भन्ने त अब यस्ता टाइप सबै जानेर गएपछि सजिलो। वार्षिकी चक्रीय ब्याजको लागि सिङ्गो वर्ष र महिना दिए बेलामा P bracket 1 plus R by 100 को पावर टी होल कमनमा 1 plus MR by 1200 minus 1। अब राखिदिउँ मानहरू। पी भने हामीसँग रु 2,10,000, रु 2,10,000, 1 प्लस are भनेको 20% दिएको छ, 20 भागा 100को पावरमा एक वर्ष मात्रै। अब यहाँ सिङ्गो वर्ष, वार्षिकी प्रणाली भने सिङ्गो वर्ष भएपछि आउने हो नि त होइन, त्यो प्रणाली हो। अनि 1 प्लस एम भने 8वटा महिना इन्टु 20 भागा 1200 माइनस 1, ल 1200 माइनस 1। अब यसरी मान राखिसकेपछि 2,10,000 यो बाहिर जस्ता जस्तै 100 एकानी 100 प्लस 20ले 120 भागा 100, यतापट्टि पनि 1200 प्लस 8 दुना 16, 1200 प्लस 160 जोडेर 1360 भागा 1200 माइनस 1, 1360 भागा 1200 कसरी भयो भने 1 प्लस 8 इन्टु 20 भागा 1200 छ नि हामीसँग, 1 प्लस 160 भागा 1200 भएपछि 1200 प्लस 160ले 1200 एकानी 1200 प्लस 160ले 1360 यसरी भएको के, 1360 त्यसरी भएको, 1360 त्यसरी भयो। र त्यसपछि फेरि गर्दै जाँदा 2,10,000 बाहिर जस्ता जस्तै 120लाई 100ले भाग गर्दा 1.2 इन्टु एउटा जिरो जिरो काटिदिउँ इन्टु 136 भागा 120 माइनस 1 होल कमनमा। अब 1.2ले 136लाई गुणन गरिदिउँ, 1.2ले 136लाई गुणन गरिदिउँ, 1.2ले 136लाई गुणन गरौँ। अनि के गर्ने त्यसपछि गुणन गरौँ है त, 1.2 इन्टु 136, खै कहाँ गयो, 1.2 इन्टु 136, 163.2। यहाँनिर हामीसँग 2,10,000 जस्ता जस्तै बाहिरै छ, 2,10,000 बाहिरै छ। एकछिन है, यो टुङ्गिँदैछ, अब टुङ्गिनै लाग्यो, यो त धेरै लामो त होइन। 2,10,000 1.2 163.2, 163.2 भागा 120, 163.2 भागा 120, 163.2 भागा 120, अनि हामीसँग माइनस 1। अब एलसिएम लिने 2,10,000, यो एलसिएम लिँदा 163.2 माइनस 120 भागा 120, अनि यो घटाइदिने काम गरौँ। त्यो घटाउँदा कति आउँदो रहेछ, माइनस 120 घटाइदिउँ, 43.2, 2,10,000 इन्टु 43.2 भागा 120, र यति गर्दा कति आयो लेखौँ त यहाँ, इन्टु 2,10,000, 2,10,000 भागा कति हामीसँग 120। यति गर्दा हामीलाई कहाँ गयो है, 2,10,000 इन्टु 43.2, 43.2 भागा 120 गर्दा 75,600, 75,600। अब लास्टमा के मागेको छ क्वेसनले, CIH minus CI, CIH minus CI is equals to कति हो माग्या, त्यही निस्कन्छ। अब सिआइएच माइनस सिआई अर्धवार्षिकी is equals to CIH भनेको 78,827 माइनस 75,600 घटाइदिउँ त कति आयो। र तपाईँलाई यो अलिक 10 मार्क्स टाइप जस्तो होइन, 10 मार्क्स टाइप जस्तो प्रश्न, तर पनि यस्तो प्रश्न सोद्धा चाहिँ कहिलेकाहीँ अर्धवार्षिकी चक्रीय ब्याज कति हुन्छ सम्म मात्रै अथवा वार्षिकी चक्रीय ब्याज कति हुन्छ सम्म मात्रै सोध्ने है त। 22को एन्सर पी इक्वल्स टु 35 R equals 15 हो नि। 23को 3227, 3212, बचेको महिनालाई त्यता लगेको 3227, 3227। र निष्कर्ष लेख्नुहुन्छ, देयरफोर चक्रीय ब्याज र साधारण के अरे अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिकी चक्रीय ब्याजको फरक 3227 हुन्छ। सूत्र यो छ, P bracket 1 plus R by 200को power 2T अनि अर्को ब्राकेटमा 1 plus M by 1200 minus 1। अनि अर्धवार्षिकीमा टी भनेर राख्नलाई 0.5 वर्ष, 6 महिनाबाट नआएको छ भने 0.5 वर्ष बनाएर सिङ्गो वर्षमा जोड्ने। 8 महिना भने 6 महिना र 2 महिना, त्यही भएर 6 महिनालाई 0.5 बनाएपछि 1.5, अनि उतापट्टि एम भने 2, आर बाई त्यो 20 छ भागा 1200 माइनस 1 राख्दै गयौँ र सल्भ गर्दै गयो। यसपछिको स्टेप त बन्दै गएको। 10 बल्लमा 78827 कहाँबाट आयो? 78827 यहाँबाट आयो। एउटा यस्तै प्रश्न गर्नु नि त, अनि क्लियर हुन्छ। 25 रे के रे यो 25 बी भनेर लेखेँ। रु 1,80,000 सावाको, रु 1,80,000 सावाको 10% ब्याज दरले, 10% ब्याज दरले 1 वर्ष 10 महिनामा, 10% ब्याज दरले 1 वर्ष 10 महिनामा अर्धवार्षिकी चक्रीय ब्याज, अर्धवार्षिकी सक्रिय ब्याज र अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिकी चक्रीय ब्याजको फरक कति हुन्छ? अर्धवार्षिकी चक्रीय ब्याज र वार्षिकी चक्रीय ब्याजको फरक कति हुन्छ? फरक कति हुन्छ बनाउनुलाई है त। र जहिले पनि छोटो प्रश्नहरू मात्रै सोध्दैन, अलि लङ प्रश्न एउटा ट्विस्ट गरेर सोध्यो भने अनि बनाउन जानिएन भने फेरि गाह्रो हुन्छ हैन, त्यही भएर बनाउनु पर्छ है त। ल आजलाई यति नै गर्नु त, तपाईँको क्लास बनाउनु होला। आजबाट यो ब्याज भन्ने टपिक सकियो है। अब हामी भोलिबाट नयाँ टपिक सुरु।